चटपट।
एक प्लेट?
अँ, एक प्लेट।
50 रुपियाँ।
सर, माइक रेडी गरिदिनु होला अरू पनि।
यही रहेछ London bridge.
Hello everyone, welcome back to my YouTube channel. It's me Shanti. आज पनि न्यू भिडियोको साथमा उपस्थित भइसकेको छु म। आज चाहिँ हामी बडाबुढी मिलेर आलु महोत्सव हेर्न ह्याङ्जातर्फ जाँदैछौँ है। आज चाहिँ यसो त्यहाँ चाहिँ लन्डन ब्रिज राखेको रहेछ यसपालि, अनि त्यही भएर चाहिँ हामी त्यो हेर्नको लागि भने पनि ह्याङ्जा जाँदैछौँ साथीहरू। म र बुढा हिँडेँ भर्खरै, हामी चाहिँ यहीँ भर्खरै हिँडेको, अब कति मिनटमा पुगिन्छ थाहा छैन। गएर हेर्छौँ अनि कस्तो रहेछ लन्डन ब्रिज, तपाईँहरूलाई पनि देखाउँछु, हेर्नु होला साथीहरू, नेपालमा बनेको लन्डन ब्रिज। क्या मजा आइरहेछ साथीहरू। आज चाहिँ एकदम घाम पनि लागेको छ, पानी आउन सक्छ भरे। यहाँ नेपालमा यस्तै भइरहेको छ, पानी कति बेला पर्छ, घाम कति बेला लाउँछ भन्ने कुराको ठेगान हुँदैन। यस्तै छ हाम्रो नेपालतिरको हालखबर।
जाम भयो। सिमेन्ट। ल साथीहरू, हामी चाहिँ लामा चौरको बाटो आएको, यताको बाटो जाँदैछौँ है। अब यताबाट आउने बाटो चाहिँ सर्टकट उताबाट पर्थ्यो, यता आयौँ हामी चाहिँ। अब यहाँबाट मोडिनुपर्छ यताबाट। खुट्टा लाएर घुमाइन्छ यता लेफ्ट साइड, लेफ्टतिर निस्केर अब यता गइन्छ। छैन यता त बाटै। अफ-रोड। यहाँ छेउतिर गयो होला। कस्तो कराएको यो बस? ल, ह्याङ्जा आइपुग्यो। झरम। ल। 14औँ राष्ट्रिय ह्याङ्जा आलु महोत्सव 2082। ल, टिकट काट्ने यहाँ रहेछ है। विद्यार्थीको टिकट 50 रुपियाँ। यही रहेछ लन्डन ब्रिज। लन्डन ब्रिज हेर्नु है साथीहरू। जाऊँ न उता माथि बुढो।
यहाँ माथि गएर खिचौँ। लन्डन ब्रिज। ल, फोटो खिच्नु हो त्यहाँ। उयो फुलहरू। के हो यो चुप? ए।
यो पनि मह हो, कालो छ नि, कस्तो खालको मह हो?
छुट्टा छुट्टै सिजनको हो कि?
हजुर?
सिजन छुट्टा छुट्टै हो। त्यो तोरीको, यो करतुस र बार्लीको, यो हल्का तितो।
यो 800 रुपियाँ किलो। के लिएर के
यो साङ्गामा लाग्छ। यो कियाम भनेको उसको हो, तोरीको भनेको।
उहाँको 1.5 किलो, 100को 1.5 किलो झन् ऊ भयो त 50 रुपियाँ किलो टमाटर दिन्छ तपाईँले 100को 1.5 किलो भन्नुभयो। 100को के भन्नुभयो?
50 रुपियाँ किलो लैजानु।
त्यही त नि, उहाँ त 50 रुपियाँ किलै दिन्छु त दोकानतिर छ नि, यहाँ त तपाईँले 1.5 किलो भन्नु।
ए, सुन यहाँ कति धेरै रहेछ सुन। सुन हेर्नु न यहाँ। के 50को दुईटा भने?
भाँडो भनेको जुस हो।
यहाँ आँसी रहेछ नि त। आँसीहरू रहेछ यहाँ।
कति रे यो आँसीलाई?
यो आँसीलाई कति हो र?
चप्पलहरू।
पहिला सामान।
बाफ्रे।
खै लोकलको जुत्ताहरू क्या।
स्यान्डलहरू रहेछ भाइ यहाँ।
250 चप्पल, 250 चप्पल, 750 स्यान्डल, 750 स्यान्डल, 1000को जुत्ता, 1000को जुत्ता, 250 चप्पल, 200।
गर्मी भयो यहाँ त, एकदम गर्मी।
माला लगाइदिनुहोस् न अलि ठुलो, अझै साउन्ड मिठो आउँछ कि।
ल आलु महोत्सवमा आएको यही हो आलु महोत्सव।
त्यसै गरी अन्य आमा समूहहरू हो, विश्वकर्मा आमा समूह, समावेशी आमा समूह धौला गर्न चाहन्छौँ। दिने काम भइरहेको छ। हामी छौँ 14औं संस्करणको राष्ट्रिय हेन्जालु महोत्सव 2082 को आज चौथो दिनमा रहेका छौँ। मुख्य प्रायोजक गोर्खा, सह प्रायोजक एसकेएम इनर्जी ड्रिङ्क, सह आयोजक कृषि विकास निर्देशनालय गण्डकी प्रदेश नेपाल। यति बेला गुरुकुल विद्या समूहको तर्फबाट यो नृत्य प्रस्तुत गर्नको निम्ति गर्न चाहन्छु। यति बेला
यो खाने हो यो
भयो खानु।
ऊ होइन
हामी आमा समूह कम तयारी अवस्थामा रहनुहोला। एउटा हामी सामूहिक युगल गीत गाउनेछौँ।
यो खाम बरु, यो खाम।
कसै यो
यताको 50,
यति बेला गुरुकुल विद्या सदन पोखरागाउँ नयाँ बजारबाट यो सुन्दर नृत्य हामी प्रस्तुत गर्न गइरहेका छौँ।
तपाईँ र म त्यही खाम।
स्वीकार दिनुहोला प्लिज। ट्र्याक प्ले, ताली बाज्नु पक्कै पर्दैन होइन त? आहा, यो त के हिँड्छ, त्यसै हामी भाग्यमानी छौँ।
नुन हालेछ नुन।
मिस बनाउनु न त्यहाँनिर
त्यो सोच्थेको के अरे सोनीको त्यत्रो नाच्ने र ओर्छ के भागले नि त हुन्थ्यो यार। काम काम घर रात ऊ यिनीहरूको स्कुलको अहिले गुरुकुल विद्या सदन।
गुरुकुल स्कुलको, गुरुकुल स्कुलको।
त्यही त भने तिनीहरूको स्कुलको कि।
हेलो, आदरणीय बसन्त सर मलाई सुनिरहनु भएको छ भने कृपया गीत उपलब्ध गराइदिनु होला। बसन्त सर, यहाँ चाहिँ गीत उपलब्ध भएन भन्ने कुरा आएको छ। नानुहरूको बसन्त सरको मोबाइलमा गीत छ भन्ने कुरा आएको छ। बसन्त सर मलाई सुन्दै हुनुहुन्छ भने
यति पुरी 100, यति पुरी 50। कुन वाला?
मायालाई के दिउँ म मैले छ सर हामीसँग गीत। आदरणीय बसन्त सर मेरो आवाज सुनिरहनु भएको छ भने यहाँले गीत यहाँको मोबाइलमा छ भन्ने कुरा आएको छ। युगल गीतबाट
ल यहाँ सुर्तल क्याफे
डान्स हेरौँ एकछिन है, यहाँ जाऊँ न, बच्चाहरूको डान्स।
गीत भयो सर? ओके ओके, तपाईँको गीत तयार बनाउनु आउनुहोस्।
अलिक अगाडि बसौँ त, यहाँ डान्स हेरौँ न एकपल्ट कस्तो राम्रो।
क्लबका अध्यक्ष तथा 13औं संस्करणको राष्ट्रिय हेम्जा आलु महोत्सव मूल आयोजक कमिटीका संयोजक शैक्षिक व्यक्तित्व आदरणीय बसन्त श्रेष्ठ सरप्रति पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छौँ। यो अत्यन्तै सुन्दर नृत्य प्रस्तुत गर्ने जुन अवसर यहाँ उपलब्ध भएको छ, यसको निम्ति हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
पिङहरू
र यहाँको सूचना प्राप्त भएको छ, हेम्जाको आलु बिक्री पाइँदैन र सुपथ मूल्यमा
चुलार चुटकर के
बच्चाहरू खेल्ने
आलु
यो पुल त बल्ल बनाउँदै रहेछ अहिले।
आलु चाहिएको छ भने बेलैमा सम्पर्क गरेर।
चटपट।
एक प्लेट
एक प्लेट।
50 रुपियाँ बनाइदिनु।
ल, 50 रुपियाँको एक प्लेट।
सर माइक रेडी गरिदिनु होला अरू पनि।
ओ त्यो आलु परिवार। रोटी त
धेरै धेरै धन्यवाद छ कलाकार साथीहरूलाई।
ल खानु।
अब हामी पूर्व
कहाँ हो यो ठाउँ?
यो ह्याङ्जाको आलु महोत्सव विष्णु पादुका महावीरको प्राङ्गणमा
उद्घोषित गीत कास्की आइडलको विजेता प्रिय नानु
आलु महोत्सव। ल
आलुको परिकार होइन यो सबै, आलुबाट बनेको सबै।
क्रिस्टिना छेत्री हामीसँगै हुनुहुन्छ। उहाँको गीत आइसकेको छैन सर, गीत रेडी छ?
आलु महोत्सवमा आएर आलु खाएको।
आलुको परिवार खाँदैछ यतापट्टि।
अब हामी उहाँको नृत्य प्रस्तुत गर्न गइरहेका छौँ। नानु लालचोकमा जन्मेर यो सानै उमेरमा यो अब्बल नृत्य गरेर यस क्षेत्रकै गरिमा बढाइरहनु।
भने बागुनीको।
भोल्युम अलिक बढाइदिनुहोस्।
आएका छन् भाइको बिहे र तेउली गाएका छन्। छिमेकी सबजना आएका छन् भाइको बिहे र तेउली गाएका छन्। छिमेकी सबजना आएका छन् भाइको बिहे
आज हेम्जाको 14औँ राष्ट्रिय हेम्जा आलु महोत्सव घुम्न आएको। ल।
ल साथी, हेरियो अब लन्डन ब्रिज पनि। हामी घर जान लागेको, अब पानी पर्ला जस्तो भयो, अनि त्यही भएर चाहिँ घर जान लागेको। अब फेरि भेटौँ ल अर्को भ्लगमा भन्दै आजलाई bye bye, see you next again, bye bye, tata.